Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
केन्द्रीय कमिटी कति संख्याको बनाउने भन्ने विषयका कारण पूर्व नेकपा एमाले निकट युवा संघ र माओवादी केन्द्र समर्थक यङ कम्युनिस्ट लिग वाइसिएल बीचको एकता अड्किएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकतापछि ढिलै भए पनि अधिकांश संगठनको एकता टुङ्गिएको छ। तर युवा संघ र वाइसिएलको एकताले भने गति लिन सकेको छैन। सुरुका दिनमा नेतृत्व र नाममा विवाद भए पनि अहिले भने दुवै संगठनबीच संख्या र भावनात्मक मिलाप हुन नसक्दा एकता हुन नसकेको गुनासो दुवै संगठनका नेता तथा कार्यकर्ताहरूको देखिन्छ। केन्द्रीय कमिटी कति संख्यामा बनाउने भन्ने विषयका कारण एकता अड्किएको युवा संघ र वाइसिएलका नेताहरू स्वीकार्छन्। एकता गर्दा कुन संगठनबाट कति प्रतिशत सहभागी हुने भन्ने कुरा अहिले पनि विवादको विषय बनेको छ। नेकपाको युवा संगठनका संयोजक रामप्रसाद सापकोटा दीपशिखाले संख्या बाहेक अन्य सबै विषय टुङ्गिएको दावी गरे। उनले भाद्र मसान्तसम्म एकता प्रक्रिया टुङ्गिने जानकारी दिए। यसअघि युवा संघ र वाइसिएल एकतापछि बनेको संगठनको नाम राष्ट्रिय युवा संघ नेपाल राख्ने र झन्डा तत्कालीन युवा संघले प्रयोग गर्ने सहमति भएको थियो। विधान पनि तयार भइसकेको छ। दीपशिखाले भने, अब केन्द्रीय कमिटीमा कति संख्याको राख्ने भन्ने विषय मात्र बाँकी छ। त्यो अब भदौ मसान्तसम्ममा टुङ्ग्याउँछौँ। त्यसका लागि हामी निरन्तर छलफलमा छौँ। तर यही संख्याको विवादकै कारण एकतामा निकै जटिलता थपिएको देखिन्छ। पूर्व युवा संघभित्र एकीकृत अवधारणामा विकास हुन नसक्दा संख्याको विवाद अल्झिएको पूर्व वाइसिएल पक्षधरको दावी छ। नेकपाको विधानमा जनवर्गीय संगठनको केन्द्रीय कमिटी 251 राख्नुपर्ने उल्लेख छ। त्यति संख्यामा राख्दा सिनियर नेता छुट्ने चिन्ता दुवै संगठनमा छ। त्यसैले वाइसिएलले केन्द्रीय कमिटी 351 बनाउनु पर्ने बताएको छ। तर युवा संघले भने त्यो संख्यामा पनि कम भएको, त्यसका कारण सिनियर नेता छुट्ने भन्दै 472 बनाउनु पर्ने बताउँदै आएको छ। युवा संघले तत्कालीन युवा संघको केन्द्रीय कमिटी संख्या 256 र वाइसिएलको केन्द्रीय कमिटी संख्या 216 गरेर 472 बनाउनु पर्ने अडान राख्दै आएको हो। एकता यसैमा अड्किएको हो। एकता गर्दा कुन संगठनको कति प्रतिशत सहभागिता हुने भन्ने विषय पनि टुङ्गिन सकेको छैन। दीप शिखाले एकतामा केही ढिला भएको स्वीकार गरे। उनले भने, एकता हामीले मात्र चाहेर नहुने भएका कारण केही ढिला भएको हो। कार्यव्यस्तताका कारण पनि केही ढिलाइ भएको हो। अब भने टुङ्गिन्छ। तत्कालीन युवा संघका सचिव बच्चन सिंहले पनि एकता टुङ्ग्याउनका लागि छलफल तीव्र भइरहेको भन्दै एकताले चाँडै गति लिने विश्वास व्यक्त गरे। उनले भने, एकताको खाका तयार भइसकेको छ। प्रदेश, जिल्ला, जिल्ला जिल्ला मातहतका कमिटी कति संख्याको बन्ने, कहाँ कुन संगठनको नेतृत्व गर्ने सहमति भइसकेको छ। केन्द्रमा कुरा मिल्यो भने एकैचोटि एकता टुङ्गिन्छ। उनले एकतामा खासै विवाद नरहेको बताए। विद्यार्थी संगठन भने यसअघि विवाद देखिए पनि पार्टीभित्रै इन्चार्ज तोके लगत्तै दुवै संगठनबीच एकताको कार्य तीव्र गतिमा अघि बढेको छ। एकतालाई पूर्णता दिन विधानदेखि राजनीतिक प्रतिवेदन तयार गर्न समितिहरू गठन भएका छन्। संख्याको विवाद चलेकै बेला पार्टीले केन्द्रीय सदस्य महेश बस्नेतलाई युवा संगठन विभागलाई इन्चार्जको जिम्मेवारी दिएपछि संगठनको एकताले गति लिने अपेक्षा गरिएको थियो। सह इन्चार्जमा एकीकृत संगठनकै संयोजक रामप्रसाद सापकोटा र इन्चार्ज पूर्व युवा संघभित्रै बलियो निर्देशनात्मक पकड राख्ने बस्नेत भएपछि सतहमा देखिएको विवाद समाधान हुने अपेक्षा स्वाभाविक पनि थियो। तर यो विषयमा कुनै प्रगति नहुँदा संगठनभित्र निराशा छाएको छ। खास गरी युवा संघभित्र माधव नेपाल समूह र केपी ओली समूहबीचको विवाद एकता अघिदेखि नै अस्तित्वमा रहेको र केपी ओली समर्थक समूहहरूबीच समेत 2-3 वटा समानान्तर उपसमूहहरू रहेको कारण यसले एकीकृत धारणा बनाउन समस्या परेको स्रोतले बताएको छ। युवा संघभित्र नेतृत्वबीच एकता रूपता नहुनु र बोल्ड निर्णय गर्न नसक्दा समस्या देखिएको हो, स्रोतले भन्यो। यसअघिको नेतृत्वले पनि चासो बलियो देखिएको र वर्तमान नेतृत्वको पनि संगठनमा पूर्ण कमान्ड नहुँदा संख्याको विवाद टुङ्गिन सकेन। पूर्व वाइसिएलभित्र समूहमा विभाजन नहुनु र देशभरि नेतृत्वको कमान्डमा पुरै संगठन भएकाले संख्या र अन्य विषयमा एकीकृत धारणा भए पनि पूर्व युवा संघमा त्यस प्रकारको लिडरसिप नदेखिएको हुँदा समस्या उत्पन्न भएको युवा संघका एकजना पूर्व केन्द्रीय पदाधिकारीले पनि बताएका छन्।